सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको महिना दिन बित्दा पनि जेनजीको माग अनुसार सरकारले काम गर्न सकेको छैन। केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर्ने मात्रै जेनजीको माग थिएन र होइन। यो सँगै भ्रष्टाचारीलाई कारवाहीदेखि सुशासन हुनुपर्ने उनीहरूको माग थियो। तर पहिलो दृष्टिमा नै ओली र लेखकलाई पक्राउ गर्न गृहमन्त्री ओमप्रकाश अर्याल र प्रधानमन्त्री कार्की असफल देखिए। जेनजीका मागमा सरकार निदाउँदा उनीहरू आफै सरकारी अड्डा अड्डामा पुगेर भ्रष्टहरूको राजीनामा माग गरिरहेका छन्। अख्तियारदेखि नेपाल वायुसेवा निगमसम्म भ्रष्टाचारका अखडा नै बनेका छन्। अख्तियारको नेतृत्व गरेका प्रेम राई र वायुसेवा निगमका महानिर्देशक प्रदीप अधिकारी निकम्मा र भ्रष्ट छन् भनिरहनु नपर्ला। यिनीहरूलाई सबक त सिकाउनै पर्ने थियो। जेनजीले त्यो गरे राम्रै हो, तर जसले नियमन गर्नुपर्ने हो उनीहरू नै निरीह छन्। गृहमन्त्री अर्यालले पनि सरकारमा आफूहरू भए पनि सरकार आफ्नो नभएको भन्दै कर्मचारी तन्त्र पुरानै दलहरूका मतियार रहेको गुनासो गर्दै माइती घरमा धरनामा बसेकाहरूसँग बिलौना गरिरहेका छन्। सरकारमा पुग्ने तर काम गर्न नसकेको भनेर बिलौना गर्ने यस्तो पनि जेनजीको सरकार हुन्छ र?
एकैचोटि गर्दा त असर गर्छ नि। अहिले सरकार पो तपाईँहरूले नयाँ पाउनुभयो त, अरू बाँकी सत्ता कसको छ अहिले पनि?
हजुर। हो।
कसका नियुक्तिहरू छन्?
कर्मचारी तन्त्र, कर्मचारी तन्त्र।
के कारणले अहिले पनि बकबक गरिरहेछन् मान्छेहरू?
हो।
सरकारमा नभए पनि सेनामेना हेर्नुहोस् न, कतिवटा लिएर हिँड्दा रहेछन्। एउटा मान्छेको पछाडि 52 जना हुँदो रहेछ, कतिपयको 47 जना हुँदो रहेछ।
हो। हो।
I am the state भनेर कसरी भन्या रहेछ उनीहरूले?
हो।
सेनामेना सबै आफ्नो वरिपरि छन्।
हो।
सरकारमा नभए पनि म त सरकारमै छु जस्तो, म नै राज्य हो जस्तो जुन खालको आइरहेको थियो नि, त्यो सरकारले चाहिँ अर्ग्यानिक वेमा ट्रिटमेन्ट गरिरहेछ त्यहाँ।
हो। हो। हजुर।
त्यो विकृति हो, त्यो रोग हो, त्यो रोगको चाहिँ ट्रिटमेन्ट अहिले अर्ग्यानिक वेमा गरिरहेछ हामी। उनीहरूका सेक्युरिटी अहिले तानिदियो नि।
सरकार र मन्त्रीहरूले नै जेनजीको माग अनुसार काम गर्न नसकेपछि अहिले हरेक दिनजसो सरकारी अड्डामा जेनजीका समूहहरू पुग्ने गरेका छन्। किसानको माग लिएर कृषि मन्त्रालयमा सुदन गुरुङले मन्त्री थर्काउँछन्। उता कार्यालय अनुगमन गर्ने तथा ज्ञापन पत्र बुझाउने नाममा जेनजीको एउटा समूह दैनिक जसो विभिन्न सरकारी कार्यालयहरूमा पुग्ने गरेको छ। सरकारले काम गर्न नसकेपछि जेनजी स्वयं सक्रिय भएका हुन् भने चेतावनी नै दिइरहेका छन्। तर उनीहरू नै अराजक शैलीमा प्रस्तुत हुनुले भने गलत सन्देश प्रवाह भइरहेको छ। यसरी ज्ञापन पत्र र अनुगमनको नाममा केही युट्युबरहरू बोकेर सरकारी अड्डामा पुग्ने मध्येका एक हुन् अर्जुन बहादुर शाही। अछामको पञ्चदेवल विनायक नगरपालिका 4 घर भएका 26 वर्षीय शाहीको टोलीले नागरिक उड्डयन प्राधिकरण नेपाल वायुसेवा निगमदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रीय कार्यालयसम्म पुगेर अनुगमन र ज्ञापन पत्रको नाममा धम्क्याउने काम गरे। कतिसम्म भने घरबाटै थुत्नेदेखि राजीनामा दिनुस् भन्दै चेतावनी दिएकोसम्म सार्वजनिक भिडियोहरूमा देख्न सकिन्छ। केही दिन अघि मात्रै नागरिक उड्डयन प्राधिकरणको कार्यालयमा पुगेको शाहीको टोलीले महानिर्देशक प्रदीप अधिकारीको राजीनामा माग गरेको थियो। कर्मचारीले भ्रष्टाचार गरे संसदीय समितिको प्रतिवेदन अनुसार कारवाही अघि बढाउनु पर्ने भए पनि त्यो सरकारको कार्यक्षेत्रभित्र पर्छ। तर शाही भने जेनजीको माग भन्दै विभिन्न सरकारी कार्यालयमा जाँदै धम्क्याउँदै राजीनामा माग्ने सम्मका हरकत प्रदर्शन गरिरहेका छन्।
पब्लिक प्राइभेट सेक्टरलाई अगाडि सँगसँगै लाने भन्ने विषयवस्तुमा तपाईँहरूको कोअर्डिनेसनै मिल्दैन। तपाईँले सरकारी निकायहरूलाई टोटल्ली बाइस गरेर अगाडि बढिराख्नु भएको छ तपाईँहरू।
सुन्न, मैले गर्न सक्ने काम गर्ने, मैले गर्न सक्ने काम क्वेसन गर्नु, मैले कसरी उत्तर दिनु त भने?
तर काम गर्न सक्नु त तपाईँले काम गर्न सक्नु भएन, छोड्नु पऱ्यो नि त यो ठाउँ। अर्को गर्न सक्ने मान्छे आउँछ।
अरूको काम ठिक छ, त्यो पनि ठिक छ। सरकारले चाहन्छ भने मलाई त्यो कुनै समस्या छैन। मभन्दा
स्वैच्छिक राजीनामा दिनुहोस् जनताको अगाडि, सरकारको कुरै छैन तपाईँको अगाडि।
सरकारको कुरा छैन, जनताको कुरा छ यहाँ, बुझ्नु भएन? सरकारको 10 जना
स्वैच्छिक राजीनामा दिनुहोस्।
त्यस्तो
मान्छेले भन्दैमा तपाईँ यहाँ बस्नु हुँदैन।
मैले सकिनँ, मैले हात ठाडो पारेँ, म सकिनँ, जनताको अगाडि मैले काम गर्न सकिनँ, रेगुलेट गर्न सकिनँ, मैले गाइडलाइन्स गर्न सकिनँ भनेर राजीनामा दिनुहोस् तपाईँ।
अब नेपाल एयरलाइन्सको जहाज थम्न सकेन भने सुन्नु न, नेपाल एयरलाइन्सको जहाज
स्वैच्छिक राजीनामा दिनुहोस् तपाईँले।
कसरी राजीनामा दिने भने अब के काम गर्न सकेन भने भन्नु पऱ्यो नि त भने
यत्रो जनताको असन्तुष्टि छ, तपाईँले भनिराख्नु भएको छ कि मैले के काम गर्न सकेन भनिराख्नु भएको छ, बाइपास गरिराख्नु भएको छ, मुद्दा कतातिर छ, एजेन्डा कतातिर छ,
होइन। अब यो
रिजल्ट चाहिँ तपाईँहरूले धेरै कुरा गर्नुभयो भनेर यत्रो आन्दोलनको आधीभुरी ल्याएको होइन त हामीले।
यसरी कर्मचारीलाई सुशासनको पाठ सिकाउने अर्जुन बहादुर शाही स्वयं निष्कलङ्कित व्यक्ति भने होइनन्। उनी वैदेशिक ठगीदेखि चेक बाउन्ससम्मका घटनामा पटक पटक मुछिएका छन्। विदेश पठाउँछु भनेर 8 लाख ठगी गरेको आरोपमा उनी पक्राउ परेका थिए। वैदेशिक ठगीको कसुरमा वैदेशिक रोजगार विभागले कारवाही गर्ने कानुनी प्रावधान अनुसार उनलाई विभाग पठाएको थियो। यति मात्र होइन, उनी विरुद्ध श्रीकृष्ण फुयालले प्रहरी वृत्त महाराजगञ्जमा चेक बाउन्सको कसुरमा उजुरी दिएका थिए। Red Star Production and Media House चलाउने भन्दै कम्प्युटर र क्यामेराहरू लिँदा 3वटा चेक मार्फत 3,80,000 उल्लेख गरेर फुयाललाई चेक दिएका थिए। चेक बाउन्स भएपछि रेड स्टारको खाता समेत कालो सूचीमा राखिएको थियो। त्यसपछि फुयालले प्रहरी वृत्त महाराजगञ्जमा जाहेरी दिएका थिए। चेक बाउन्स मुद्दामा पक्राउ गरेर अनुसन्धान अघि बढाउन खोज्दा शाही अर्को एउटा मुद्दामा समेत पक्राउ परेको खुलेको छ। त्यसअघि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको ललितपुर शाखाले शाहीलाई वैदेशिक रोजगारी सम्बन्धी 2082 वैशाख 28मा पक्राउ गरेको थियो। यस्तै प्रहरी वृत्त महाराजगञ्जमै रोजिना थापा नाम गरेकी महिलाले शाही विरुद्ध 10,30,000 रुपियाँको चेक बाउन्स बैंकिङ कसुरको जाहेरी दिएकी थिइन्। त्यस्तै 2082 वैशाख 23मा विद्या श्रेष्ठ नाम गरेकी महिलाले प्रहरी वृत्त स्वयम्भूमा 10 लाख रुपियाँको चेक नसाटिएपछि उजुरी दिएकी थिइन्। त्यसैगरी बौद्ध प्रहरीमा उनी विरुद्ध 7 लाख रुपियाँ बराबरको चेक बाउन्सको उजुरी परेको थियो। यी घटनाक्रमले एकातिर सुशासन र भ्रष्टाचार विरुद्धको अभियानको नेतृत्वमाथि नै ठगी र बैंकिङ कसुर जस्ता नैतिक प्रश्नहरू खडा भएका छन् भने अर्कोतिर यही अभियानको जगमा बनेको सरकार निरीह र लाचार देखिएको छ। जब असल नियतले उठेको आन्दोलनको नेतृत्व विवादास्पद पात्रले गर्न थाल्छन् र सरकार आफ्नो जिम्मेवारबाट पन्छिन केवल गुनासो मात्र गर्छ, तब प्रश्न उठ्छ के यो अराजकताले देशलाई सुशासनतर्फ डोर्याउला वा थप अस्थिरता र विकृतिको दलदलमा फसाउला? सरकारको अकर्मणीयताले जन्माएको यो खाली ठाउँमा मौलाएको अराजक प्रवृत्तिले अन्ततः आन्दोलनको पवित्रता र लोकतान्त्रिक विधिको शासन दुवैलाई एकैसाथ कमजोर बनाउने निश्चित छ।